अनुसारको म चाहिँ आफ्नो नेतृत्व हस्तान्तरण गर्छु भनेर अहिलेसम्म भन्न सकेका छैनन्। बरु झोलेहरूलाई प्रयोग गरेर सडकमा देखा पराउन, सडकमा सुन्ने उतारिरहन खोजिरहेका छन्, उतार्न खोजिरहेका छन्।
तर अहिले यो दुईटा दलका यङ नेताहरू छन् नि, कस्तो यिनीहरू वफादार र गुलाम बनिदिएको भने तपाईँ हेर्नुहोस्, त्यो के अरे हाम्रो बोरिस जोन्सनलाई भित्रबाट कसरी 2 महिनाभित्र हटायो नि।
अब के हुन्छ?
अहिले यी तिनटै नेताको यौन कार्यकर्ता जसले केही गरौँ भन्ने भावना छ नि, यिनीहरू हामी तपाईँलाई कसरी नेता मान्ने? हेर्नुहोस् त, त्यो एआईबाट जेनेरेट गरेर राखेको तपाईँको घर डिस्ट्रोय गरेको हो र त्यो एआईले त्यो बनाएको त होइन। अहिले त्यो फिजिकल भ्यू गर्न सकिन्छ। त्यो कसरी आयो त? त्यो एउटा कम्पाउन्डभित्र एउटा चारवटा घर छ, 80 किलो सुन छ, अर्कोको तपाईँको जमिन मुनि पैसा छ, अर्कोको तपाईँको हामी पानी खान पाउँदैन स्विमिङ पुल छ। अब हामी तपाईँलाई कसरी किन मान्ने? मेरो लागि प्राइम त मेरो कन्ट्री हो नि त। मेरो बाउ र मेरो आमाको त्यति सम्पत्ति पनि बाबाआमा भन्दैन थिएँ, मरेपछि श्राद्ध गरिदिन्थेँ, म उसँगसँगै बस्दिन्थेँ, म उसलाई बाबा मान्दैन थिएँ, मेरो बायोलोजिकल फादर पनि मान्दैन थिएँ। तपाईँलाई म हामी के त्यति पनि भन्न र भन्न सक्दैन। हेर्नुहोस् त कसरी तपाईँको अझ दबाउन खोजेको छन्। अझ
दलका दोस्रो र तेस्रो पुस्ताहरू नबोल्न सकेका छन्। तपाईँले भन्नु कति।